नमस्कार सबैलाई है। आज चाहिँ हामी ब्ल्याक फल्स जाँदैछौँ र बाटो चाहिँ यस्तो छ। अनि डोरीबाट नै जानुपर्छ, डोरी पक्रेर। र अरू बेला चाहिँ हाम्रो भाइहरूले यहाँनिर टुरिस्ट पनि घुमाउनु लिएर आउँछ। आज चाहिँ हामी भिजिटमा आएको। अनि अब फिलहाल पानी पनि छैन यहाँ।
छ।
मैले माथि कहिले देखेको छुइनँ कि। त्यसको भरोसा नलाग्दिएको। हँ? कसरी चाहिँ बाँधेको छ यो फिक्स के?
कहाँ उयो क्लेम लगाएको छ नि लाग्छ दाजुले।
अझै ओरिजिनल चाहिँ यहाँ छ।
बसेको झन् जाति भिजेको अलिक पुस्पत पारेर।
हाम्रो उहाँ चाहिँ हिमालको प्रायः, के भन्छ तिमीहरू यो?
शेर्पा।
शेर्पा है। कहाँ कहाँ पुगेको?
जङ्ग्री।
जङ्ग्री पनि गऱ्यो है।
चौरीथाङ बेस क्याम्प।
हो, यता लद्दाखबाट।
लद्दाखतिर पनि जानु त गयो।
गयो नि है। 8 वर्ष गऱ्यो है। शेर्पामा। पुरै रोपहरू लगाउनुपर्छ नि होइन हिमालमा?
लगाउनुपर्छ।
हिमालमै?
कोही काम गर्ने अब त्यस्तै त सिकाउँछ।
रोपमा चढ्नै पऱ्यो होइन? रोप लाउनै पऱ्यो। ट्रेनिङ त पुरै भयङ्कर हुन्छ नि त है? ट्रेनिङ बेगर त लाने कुरा आएन नि।
ट्रेनिङ त अब नटहरू बनाउनु त यता घरमा बसी बसी पनि सिक्छ कि, टाढमै बसेर पनि। अब फिजिकल फिटनेसको लागि चाहिँ त्यता लान्छ नि त। अन्त अब आइस क्लाइम्बिङहरूको लागि त रक क्लाइम्बिङहरू त उता भालेढुङ्गातिर गराउँछ हो। दार्जिलिङमा। गम्बु रक। अनि अरू त बाँकी चौरीथाङ बेस क्याम्पमा गराउँछन् रक क्लाइम्बिङ।
माथि है?
त्यहाँबाट चाहिँ उकालो ग्लेसियरमा लान्छ।
ग्लेसियरमा।
बेसिक कोर्सलाई।
पुरै बुट पेटी कसेर जानु पऱ्यो नि त हौ है। पुरै खानापिनाको झोला, ट्रिटमेन्ट, दबाई पानी होइन?
दबाई पानी। शेर्पाको त कामै त्यही हो नि, दबाईको झोला सब बोक्नु पऱ्यो। उनीहरूसँगै ट्रेनिङवालाहरूसँग पछि पछि नै हिँड्नु पऱ्यो। अगाडि जानु पाएन।
यो भारी बोकेर यहाँबाट झर्नु? यही डोरीमा समाएर?
यही डोरी।
अब यहाँ यस्तो छ है। अब यो टन्नै यहाँनिर भारी लोड भएर चाहिँ बोकेर चाहिँ त्यहाँबाट झर्नु पऱ्यो। अब ट्रेनिङ चाहिँ अब नलिएको भन्ने त अब कुरै आएन नि, अब कतिको चाहिँ ट्रेनिङ होला होइन। ए, उहाँले चाहिँ अहिले अब फिलहाल घरमा बस्दा चाहिँ गाईहरू पालेको हुन्छ है। एकदमै गाउँले जीवन बिताइरहेको छ अहिले फिलहाल चाहिँ। यस्तो छ है, यो हाम्रै एरियामा हो यो चाहिँ। र यहाँ चाहिँ कहाँबाट जानु? जाने का रास्ता नहीं है, थोड़ा ये रास्ता बनाना पड़ेगा खुद। एन्ड ये आ गया हो। ब्ल्याक फल्स चाहिँ यहाँबाट हुन्छ। यहाँ चाहिँ हाम्रो ब्ल्याक फल्स यस्तो तरिकाले आएको हुन्छ है, माथिबाट। अब यसलाई हेरेर चाहिँ देखिन्छ भन्नु सकिँदैन यस्तो। ल, अब बाटो चाहिँ त्यही हो फेरि हो। फर्किनु त पऱ्यो।
यो हो नि त।
नट चाहिँ कस्तो छ?
यस्तो हो, टाङ्गिनुपर्छ।
लामो रहेछ त अन्त अहिले त डोरी।